हेलो एभ्रिवान, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईहरुलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईहरु कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला, यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। साथीहरू आज चाहिँ म यहाँनिर बाथरुम सफा गर्न गइरहेको छु है, किनकि बाथरुम चाहिँ यहाँनिर मैला भइरहेको छ है। अस्ति भर्खरै बनाएको बाथरुम है, अस्ति सफा पनि गरेको दुई तीनपल्ट, फेरि पनि मैला भयो है। किनभने यहाँ चाहिँ अब माथिको वासरुमहरू पनि अब यहाँ दाजुहरूले पनि युज गर्नुहुन्छ होइन, अन्त बेलुका चाहिँ हामी युज गर्छौँ नि त, त्यही भएर चाहिँ यहाँनिर मैला भएर चाहिँ पानीको अभाव छ र पनि अब बेलुका चाहिँ अब सबैजनालाई अल्छी लागिहाल्छ है तल जानुको लागि। सो अब चाहिँ म यहाँनिर साफसफाइ गर्दैछु साथीहरू है। साथीहरू मलाई चाहिँ एउटा कुरा अचम्म लाग्छ क्या हो, अब यहाँनिर भित्रैभित्र पनि यहाँ चाहिँ यो चप्पलहरू चाहिँ हेर्नुहोस् न, यहाँ कसरी चाहिँ मैला भएको अचम्म लागिरहेछ हो। त्यत्रो साफसफाइ गर्छ र पनि यस्तो मुनि चप्पल यस्तो भइरहेको छ। सो त्यो भएर चाहिँ पहिला चाहिँ म चप्पलहरू धुन्छु है, त्यहीपछि चाहिँ यहाँनिर बाथरुम सफा गर्छु, किनभने चप्पल मैला भएकोले गर्दाखेरि नै उयो भइरहेको छ। खै मलाई चाहिँ लाग्छ सायद यो कसैले भुलेर बाहिरतिर लगायो होला है, छतमा लगायो होला जस्तो लाग्यो। सो अब चाहिँ पहिला म यहाँ चप्पलहरू साफसफाइ गर्छु, अनि त्यसपछि चाहिँ टाइल्स धुन्छु र यहाँनिर कमर पनि धुनुपर्ने छ। सो यहाँनिर धोएर चाहिँ अब म फटाफट काम गर्नेछु है साथीहरू। साथीहरू यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ अब टोइलेटको कमर चाहिँ मैले साफ गर्दैछु है। साथीहरू अब टोइलेट चाहिँ मैले सफा गरिसकेँ है। सो कमर चाहिँ मैले धोइसकेँ है, सफा गरिसकेँ। त्यही भएर चाहिँ यहाँनिर अब चाहिँ यो पोलिथिन चाहिँ मैले निकाल्दैछु है, किनभने चाहिँ अब टाइल्स धुँदाखेरि चाहिँ पोलिथिनसँग गर्दाखेरि चाहिँ अलिकति असुविधा पर्छ है। सो अब चाहिँ म यहाँनिर पहिला चाहिँ चप्पल धुन्छु र टाइल्स धुन्छु। साथीहरू अब चाहिँ म यहाँनिर चप्पल धुँदैछु है, किनभने यसको चाहिँ मुनिपट्टि चाहिँ अब धेरै मैला भएको छ है। साथीहरू अब यो एउटा चप्पल चाहिँ है मैले सफा गरिसकेँ र अब यो चाहिँ एकछिन बाहिर सुकाइराखौँ है, किनभने दुईवटा चप्पल चिसो छ भने चाहिँ चिप्लिने डर हुन्छ है। सो यहाँनिर चाहिँ एउटा चाहिँ म सुकाउँदैछु र एउटा चाहिँ म युज गर्नेछु है। अब चाहिँ साथीहरू म यहाँनिर चाहिँ बेसिन धुन गइरहेको छु है। यो अब धोइरहँदा पनि व्हाइट कलरको भएर होला है, यो चाहिँ अब यस्तो छिटो मैला भइहाल्छ होइन। सो अब यहाँनिर चाहिँ धुँदैछु मैले है। मलाई चाहिँ अब यस्तो कलहरू है, कलहरू पनि पुरा धुने बानी छ नि त, त्यही भएर चाहिँ यो लुज भएर जान्छ क्या साथीहरू, किनभने मलाई चाहिँ सकसक लागिहाल्छ यहाँनिर चाहिँ अलिकति मैला छ भने, अनि धुँदाखेरि चाहिँ फेरि यो कलहरू चाहिँ सबै लुज भइहाल्छ है। व्हाइट कलरको भएर चाहिँ छिट्टो नै मैला देखेर जान्छ है। एउटै हातले भ्लगिङ गर्नु, एउटै हातले काम गर्नु चाहिँ एकदमै साह्रो छ है साथीहरू। र यहाँ चाहिँ छु म, यसरी चाहिँ मैले चाहिँ अब साथीहरू यहाँनिर चाहिँ साफसफाइ गरिरहेको छु है। कति राम्रै देख्छ यो ऐनामा चाहिँ हामीलाई चाहिँ। यसरी चाहिँ भ्लग गर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ स्ट्यान्डको सहारा लिएर है, यहाँनिर स्टिकको सहारा लिएर चाहिँ मैले यहाँनिर चाहिँ यसरी साफसफाइ गर्दै भ्लगिङ गरिरहेको छु साथीहरू है। साथीहरू, तपाईँले चाहिँ आफ्नो टाइल्सहरू कसरी धुनुहुन्छ है? म चाहिँ यहाँनिर चाहिँ स्टिल झुटले नै है धुन्छु है, किनभने चाहिँ यसले चाहिँ अब टल्किन्छ नि त होइन, स्क्र्याच हुन्छ भन्ने अब के भन्छ तपाईँलाई चाहिँ लाग्छ होला स्क्र्याच हुन्छ भनेर होइन स्टिल झुटको चाहिँ टाइल्स। तर यो खस्रो जुन चाहिँ फ्लोरको टाइल्स छ है त्यो चाहिँ स्क्र्याच हुँदैन है। तर अब के भन्छ फ्लोरको होस् चाहे वालको होस्, म चाहिँ यसरी नै स्टिल झुटले है नधुन्जेलसम्म चाहिँ मलाई चाहिँ यसरी सन्तोक लाग्दैन है साथीहरू। सो यहाँनिर चाहिँ मैले चाहिँ यसरी धुँदैछु है। साथीहरू फाइनली तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ मैले चाहिँ फ्लोरहरू एकदमै चिलिक्क पारिसकेको छु। यहाँनिर बेसिनहरू पनि है, र यहाँनिर दरवाजा पनि एकदमै चटकचटिक पारिसकेको छु। अस्ति चाहिँ धेरै मैला थियो यो दैलो है। सो अहिले चाहिँ मैले यहाँनिर झुट साबुन लगाएर मजाले धोएको छु। र यहाँनिर कमोड पनि मेरो एकदमै क्लिन भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँले है। फ्लोर पनि मेरो एकदमै साइन गरिरहेको छ है। साथीहरू मैले चाहिँ भर्खरै है बाथरुम पनि सफा गरिसकेँ, धेरै नै मैला भएको थियो है। साथीहरू मलाई चाहिँ एउटा चिज नि यस्तो साह्रो अचम्म लाग्छ क्या हो, के भन्छ अब कतिजनाले चाहिँ है मेरो अब जोसैको पनि जोसुकै भ्लगर होस् न होइन, को चाहिँ अब च्यानल चाहिँ है उयो गर्छ, के भन्नुहोस् त, अब सब्सक्राइब गर्छ होइन, त्यसपछि चाहिँ फेरि एक दुईपल्ट चाहिँ अब भिडियोहरू हेर्छ होइन, त्यहाँदेखि के हो अब त्यो पछि चाहिँ अब मतलब के हुन्छ खै थाहा छैन मलाई होइन, के भन्छ सब्सक्राइब गरेर फेरि चाहिँ अनसब्सक्राइब गर्छ है। त्यो चाहिँ किन चाहिँ होला जस्तो लाग्छ है। यदि उनीहरूलाई अब मेरो अब जसको पनि होस् होइन, मेरो मात्रै नभएर अब अरूहरूको पनि च्यानललाई चाहिँ पहिला सब्सक्राइब गरेर चाहिँ फेरि अनसब्सक्राइब गर्नुमा चाहिँ के चाहिँ मजा लागेको होला जस्तो लाग्छ है। यदि तपाईँहरूलाई त्यो मान्छे मन पर्दैन भने पहिलाबाट नै सब्सक्राइब नगरिदिनुहोस् होइन। अब सब्सक्राइब गरेर पनि फेरि अब हुन्छ नि त एउटा अब भर्खर स्टार्टिङ गर्नेहरूलाई जुन चाहिँ अब हामी त फर्स्ट स्टेजमा अब भर्खरै त हामी त चढ्दैछौँ नि त होइन, सक्सेस पनि भएको छैन हामीलाई चाहिँ अब डेली अब चेक गर्ने बानी हुन्छ नि त होइन, अब कतिवटा सब्सक्राइबर चाहिँ हाम्रो बढेछ दिनमा भन्ने चाहिँ होइन एक्साइटमेन्ट हुन्छ नि त। अन्त त्यो अब बढिसकेको पनि घट्दाखेरि चाहिँ अब हामीलाई एकदमै मन दुखेर आउँछ होइन साथीहरू। सो मलाई मेरोबाट चाहिँ अब हुनु त अब अरूहरूको त्यस्तो हुन्छ कि हुँदैन होइन, म चाहिँ तर अब मेरो चाहिँ त्यस्तो नै भइरहेको छ है, घरिको सब्सक्राइब गर्ने घरिको अनसब्सक्राइब गर्ने होइन। अब यो च्यानल मोनिटाइज नभइन्जेलसम्म त अब हामीले कसले हाम्रो सब्सक्राइब गरेको छ कसले अनसब्सक्राइब गरेको त्यो त देख्दैनौँ होइन। जब मोनिटाइज भइसक्छ त्यति बेला त हामीले अवश्य नै देख्नेछौँ होइन। सो साथीहरू यही रिक्वेस्ट छ, यदि तपाईँहरूलाई अब है मेरो भ्लग हेर्नु मन परेन, मेरो रिल्स मन पर्दैन भने चाहिँ प्लिज सब्सक्राइब नगरिदिनुहोस् होइन। बरु फेरि सब्सक्राइब गरेर चाहिँ काइन्डली तपाईँलाई चाहिँ रिक्वेस्ट छ मेरो है, के भन्छ सब्सक्राइब गरेर चाहिँ अनसब्सक्राइब चाहिँ नगरिदिनुहोस् होइन। त्यो चाहिँ अब आफ्नो आफ्नो तपाईँहरूको रिजन हुनसक्छ, अब किन चाहिँ तपाईँहरूले चाहिँ पहिला सब्सक्राइब गर्नुभएको त्यसपछि चाहिँ फेरि अनसब्सक्राइब गरिदिनुहुन्छ होइन। त्यसरी चाहिँ एकदमै मन दुखेर आउँछ। सो तपाईँहरूलाई यदि मन परेन भने है, अब मैले के भन्छ रिक्वेस्ट गर्दाखेरि पनि के भन्छ अब तपाईँलाई मेरो अब यो के भन्छ भ्लग्सहरू मन पर्दैन भने यस्तो होइन कि अब हाम्रो मैले पोस्ट गरिरहेको छु त मेरो एकदमै दामी हुन्छ भनेर होइन होइन। कतिजनालाई अब मेरो मनपर्छ, कतिजनालाई चाहिँ मन पर्दैन। सो नमन पर्नेहरूले चाहिँ प्लिज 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 है के भन्छ सब्सक्राइब गरेर पनि अनसब्सक्राइब चाहिँ नगरिदिनुहोस् बरु पहिलाबाट नै होइन। अब यो जसले चाहिँ सब्सक्राइब गर्दै अनसब्सक्राइब गरिदिँदैछ नि है, यो चाहिँ उनीहरूको लागि है साथीहरू, के भन्छ यति एउटा सब्सक्रिप्सन गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के चाहिँ जान्छ भन्ने चाहिँ सोध्नु खोजेको क्या हो। अहिले नै त म मेरो चाहिँ के भन्छ टाइम छ साथीहरू, म अब धेरै नै लामो बाटो जानुपर्ने छ है। यो मोनिटाइज भएर पनि यस्तो होइन हामीले एकैपल्टमा लाख लाख रुपियाँ के भन्छ हामीले पाइहाल्छौँ भन्ने छैन नि होइन। अब हाम्रो पनि त यो अब के भन्छ अब हुन त एउटा हामीले टाइम पास, मैले चाहिँ अब एउटा टाइम पासको उसमा होइन के भन्छ स्टार्ट गरेको यो युट्युबहरू चाहिँ है। मेरो बुढाले चाहिँ अब तिमी घरमा बसेर त्यत्तिकै अब होइन तिम्रो काम सकेर तिमी बोरिङ हुन्छौ र तिमीले स्टार्ट गर भनेर चाहिँ मैले गरेको होइन, मैले आफ्नै इच्छाले पनि गरेको होइन। र अब गर्दा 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 चाहिँ अब आफ्नो मेहनत है, यस्तो मेहनत गर्दा गर्दा पनि अब कतिजनाले त्यस्तो गरिदिँदाखेरि चाहिँ मन दुखेर आउँछ नि त होइन। भगवान्को हातमा पनि छ, प्लस मेरो साथीभाइ है, जति पनि मेरो चाहनेवालाहरू है, शुभचिन्तकहरू हुनुहुन्छ, वेल विसर्सहरू हुनुहुन्छ है, उहाँ सबैले नै चाहनुभयो भने चाहिँ अवश्य नै म त्यो सक्सेसको सिँढीमा चाहिँ चढ्नेछु है। यो होइन कि साथीहरू अब एक दुईजना त होइन आरिस गर्ने पनि हुन्छ, जेलेसी हुन्छ कतिजनालाई है, कतिजनालाई अब के भनौँ है के भन्छ चिनेर पनि कतिजनाले चाहिँ अब कप्टी गरेर पनि गरिदिँदैन होइन। तर त्यस्तो केही बात छैन साथीहरू है, अब पाँच औँला नै बराबर हुँदैन, हामीलाई पनि हरेक मान्छे मनपर्छ भन्ने त छैन। तर साथीहरू जस जसले पनि मलाई सपोर्ट गरिदिनु हुँदैछ उहाँहरूलाई चाहिँ एकदमै है म चाहिँ एकदमै खुसी छु है। तपाईँहरूलाई चाहिँ thank you भन्न चाहन्छु, किनभने सबैजनाले नै होइन, धेर जस्तोले नै अब त्यो एक दुईजना त भइहाल्छ होइन, धेरैजना जस्तोले नै मलाई सपोर्ट गरिरहनु भएको छ होइन, मलाई मोटिभेट गरिरहनु भएको छ। मेरो फ्रेन्ड्सहरू, साथीहरू, दिदीबहिनीहरू कतिजनाले है यो यस्तो गर्दा यो ठिक हुन्छ, त्यो गर्दा त्यो ठिक हुन्छ भन्ने सजेसनहरू पनि दिनुहुन्छ होइन। र साथीहरू तपाईँहरू सबैजनाले चाहिँ मन नदुखाइदिनुहोस् है, यो दुई तिनजनालाई चाहिँ भनेको नि त होइन, सब्सक्राइब गर्दै अनसब्सक्राइब गर्दाखेरि चाहिँ अलिकति नराम्रो लागेर आउँछ नि त है। र साथीहरू धेरै लामो नै बाटो जानुपर्ने छ है, तपाईँले एउटा सब्सक्राइब एउटा के भन्छ एक सब्सक्राइब गरिदिँदा त तपाईँहरूको के जान्छ होला होइन। अब यो पनि मैले एउटा एकदमै राम्रो कजको लागि चाहिँ अब खास चाहिँ मैले होइन यो युट्युब च्यानल चाहिँ स्टार्ट गरेको। अब जब मेरो च्यानल मोनिटाइज हुन्छ त्यो पछि तपाईँहरूले देख्नुहुन्छ नि होइन, यदि भएछ भने चाहिँ इन फ्युचर है मैले चाहिँ अब यो के भन्छ के को लागि चाहिँ मैले यो युट्युब च्यानल चाहिँ स्टार्ट गरेको र अर्निङ भएपछि चाहिँ म के गर्छु भनेर चाहिँ होइन। कतिजनाले चाहिँ अब घरमा बसेर बोर हुन्छ होइन, अर्निङको लागि पनि गर्नुहुन्छ। अब मैले पनि यो भनेको होइन कि मैले अर्निङको लागि चाहिँ गरेको होइन भनेर है, अर्निङको लागि पनि गरेको, प्लस एउटा अब राम्रो काम चाहिँ मैले गर्छु भनेर चाहिँ सोचेको छु होइन। तर अब यो च्यानल मोनिटाइज हुनु र नहुनु त त्यो त भगवान्को हातमा छ होइन। लौ त साथीहरू, आजको मेरो यो भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। आशा राख्दैछु तपाईँले मन पराइदिनु भयो होला भनेर। यदि मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Bye bye, take care everyone.